नमस्ते साथीहरू, म आरपी पोखरेल र आज एउटा अर्को नयाँ टपिकमा रहेर यहाँहरूमाझ एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। र आज मैले प्रस्तुत गर्न लागेको यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने यो भिडियो तपाईले हेरिसकेपछि यो पर्सेन्टेज अर्थात् प्रतिशतसँग सम्बन्धित विभिन्न प्रश्नहरू तपाईलाई समाधान गर्नलाई यसले अत्यन्त सजिलो हुनेछ। र यो पर्सेन्टेजसँग सम्बन्धित प्रश्नहरू कुन कुन अवस्थामा या कुन कुन आइक्यू क्वेसनहरूमा काम लाग्छ त भन्ने विषयमा तपाईलाई रेसियो, प्रफिट लसदेखि लिएर अर्थमेटिकल रिजनिङ अर्थात् अङ्कगणितीय जुन क्रियाहरू हुन्छ, सँगसँगै डाटा इन्टरप्रिटेसनमा पनि तपाईलाई यो पर्सेन्टेजसँग सम्बन्धित यो ट्रिक्स अत्यन्त युजफुल हुनेछ। र आजको यो भिडियो हेरिसकेपछि तपाईले अब पर्सेन्टेजसँग सम्बन्धित जुनसुकै प्रश्नलाई पनि अब तपाई सजिलै समाधान गर्न सक्नुहुनेछ। र तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र लागौं आजको यो टपिकतर्फ। आजको टपिक पर्सेन्टेज अन्तर्गत रहेको छ र यो तपाईलाई विभिन्न आइक्यू प्रश्नहरू सल्भ गर्नको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। साथीहरू, यहाँनिर मैले यो दुईवटा इक्जाम्पलहरू लिएको छु। पहिलो कन्डिसन भनेको चाहिँ के हो त भने अन्त्यमा दुवैमा जिरो वा कुनै एकको अन्त्यमा जिरो भएको अवस्थामा के गर्ने भनेर यो दुईवटा इक्जाम्पल लिएको छु। यो दुईवटा इक्जाम्पललाई हेरिसकेपछि तपाईले यो कुरा सजिलै बुझ्नुहुनेछ के गर्ने भन्ने कुरामा। जस्तो हामीले पहिलो इक्जाम्पलमा 60 को 90% कति हुन्छ, 60 को 90% निकाल्नु छ। हामीले ट्रेडिसनल मेथड अनुसार के गर्थ्यौँ, 60 को 90%लाई यसरी लेख्थ्यौँ, शून्य यो क्यान्सल हुन्थ्यो, 9 छका कति हुन्थ्यो, 54 हुन्थ्यो। यसरी हामी आन्सर निकाल्थ्यौँ। तर योभन्दा सजिलो गरी हामीले आन्सर निकाल्नु पर्नेछ। त्यसको लागि के गर्ने भने यदि अन्त्यमा दुईवटै शून्य भएका कुनै टु डिजिटका दुईवटा नम्बरहरू छन् भने त्यो अवस्थामा यो दुईवटा जिरोलाई चाहिँ नेग्लेक्ट गरिदिनुहोस् र बाँकी रहेका दुईवटा जुन नम्बरहरू छ त्यो नम्बरलाई मल्टिप्लाई गर्दा तपाईँको आन्सर जति आउँछ त्यही नै पर्सेन्टेज आइहाल्छ। अब तपाईले इक्जाम्पल 1 त यसरी सजिलै आउने भयो। इक्जाम्पल 2 को लागि जस्तो यसमा के छ भने अन्त्यमा एउटा कुनै अङ्कको पछाडिको डिजिट चाहिँ जिरो छ, यो अवस्थामा के गर्ने त? अब हेरौँ, हामीलाई निकाल्नु छ 30 को 22% कति हुन्छ भनेको छ। 30 को 22% हामीलाई यो ट्रेडिसनल मेथड अनुसार तपाईलाई मैले बुझाउँछु। त्यसपछि अब हामीले गर्न लागेको या तपाईलाई मैले बताउन लागेको सर्टकट ट्रिक्स के हो त्यो कुरामा म चर्चा गर्नेछु। यसमा यो जिरोले जिरो क्यान्सल गर्थ्यौँ हामी। अब यसलाई चाहिँ 2 11 हुन्थ्यो, यो 2 5 जा 10 हुन्थ्यो। अब यहाँनिर यो जिरो क्यान्सल भइसकेको छ। अब 5ले 3लाई पनि डाइरेक्ट डिभाइड गर्नलाई अलिक गाह्रो हुने भयो, 11लाई पनि 5ले डिभाइड गर्न अलिकति गाह्रो हुन्छ। त्यसैले पनि यो मेथडबाट गर्दा कहिलेकाहीँ झुक्किन्छ। त्यसैले मैले सजिलो मेथड बताउन गइरहेको छु। जस्तो 5ले 11लाई, अब यहाँ 11लाई 5ले डिभाइड गर्नु छ भने कति हुन्छ त, यो 5 2 जा 10 हुन्थ्यो, डेसिमल थपेर 1 बचेको 10 गराउँथ्यो, अनि 5 2 जा 10 हुन्थ्यो, 2.2 हुन्थ्यो। 2.2 र 3 मल्टिप्लाई गर्दा कति हुन्छ त, 6.6 हुन्छ। अब तपाईले यसलाई सजिलो गरी गर्नुपर्नेछ। त्यो अवस्थामा के गर्ने भने त्यो अवस्थामा तपाईले गर्नुपर्ने हुन्छ, हामीलाई निकाल्नु छ 30 को 22%, 30 को 22% निकाल्नु छ। अब के गर्ने भने यो 22 र 3 मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ त, 66 हुन्छ। यदि यसको पनि पछाडि 0 भएको भए त हामीले यही नै आन्सर हुन्थ्यो, यो 66 नै आन्सर हुन्थ्यो। तर यसको पछाडि त 0 छैन, त्यसैले हामीले के गर्छौँ भने एक स्टेप अगाडि रहेर यहाँनिर डेसिमल राख्छौँ। यसरी हाम्रो आन्सर आइहाल्छ। अघि पनि 6.6 नै आएको थियो, अहिले पनि आन्सर 6.6 आएको छ, तर छिटो हामीले निकाल्न सक्ने भएका छौँ। कसरी भने यो 0 बाहेकका नम्बरहरूलाई मल्टिप्लाई गर्नुहोस्, 22 इन्टु 3 भनेको 66 हुन्छ। दुवैमा 0 भएको भए त्यही 66 आन्सर हुन्थ्यो, तर यहाँ 0 छैन, त्यसैले हामीले बिचमा डेसिमल राख्यौँ। यसरी हाम्रो आन्सर आउँछ। त्यस्तै यस्तै अरू इक्जाम्पल हेर्दाखेरि जस्तो 42 को तपाईँलाई 40% निकाल्नु छ भने के गर्ने त भने 42 इन्टु 4 मल्टिप्लाई गर्ने, कति हुन्छ? यसको लागि पनि सजिलो गरी बुझ्दा तपाईँले पहिला यसलाई 40 मान्नुहोस्। 40 इन्टु 4 भनेको त हामीलाई मल्टिप्लाई गर्न सजिलो हुन्छ। 4 चौको 16 हुन्छ, 160 हुन्छ, अनि यो 2 बचेको हुन्छ, 2 चौको 8 गर्दा 168 हुन्थ्यो। अब 168 हो त यसको आन्सर होइन। अब हामीले के गर्ने त, यसको पछाडि 0 छैन, त्यसैले यहाँनिर हामी डेसिमल राख्छौँ, एउटा अङ्कभन्दा अगाडि डेसिमल राखिदिन्छौँ। यसको आन्सर हुन्छ 16.8 यसको आन्सर हुन्छ। यसरी हामीले यो प्रकारको क्वेसनलाई सल्भ गर्न सक्छौँ। अझ तपाईँलाई यो 42 र 4 पनि मल्टिप्लाई गरेर 168 लेख्न पनि तपाईँलाई अलिकति गाह्रो भइरहेको छ भने त्यसको पनि अर्को ट्रिक छ। मैले यहाँनिर एउटा इक्जाम्पल लेखेको छु, यो दोस्रो अवस्थाको एउटा इक्जाम्पललाई मैले यहाँ लेखेको छु, त्यसबाट पनि तपाईँले निकाल्न सक्नुहुनेछ। अब लागौँ अर्को अवस्थामा अथवा अर्को ट्रिक्स के हो त, अर्को मेथड के हो त, यो बाहेकका अन्य अवस्थामा हामीले कसरी सजिलै पर्सेन्टेज निकाल्न सक्छौँ त, त्यसतर्फ लागौँ। र यसमा जस्तो मैले यो इक्जाम्पलमा लेखेको छु, यो इक्जाम्पलमा यहाँनिर 65% अफ 90, 90को 65% तपाईँलाई निकाल्नु छ। अब तपाईँले यसरी क्यान्सल गर्दै फेरि डिभाइड गर्दै गर्नुभयो भने यो धेरै समय लाग्छ। अब यसलाई 5ले यसलाई 5ले क्यान्सल गर्ने, फेरि यो मल्टिप्लाई गर्ने गरेर गऱ्यो भने यो मेथड चाहिँ हाम्रो अलिकति लामो मेथड भयो। अघि मैले तपाईँलाई सिकाए जस्तै गरी यसमा अर्को मेथड तपाईँले युज गर्न सक्नुहुनेछ। जस्तो 90 इन्टु 65 भनेको 65 र 9 मल्टिप्लाई गर्ने, दुवैमा 0 नभएको कारणले गर्दा एक स्टेप अगाडि डेसिमल राख्ने, त्यो मेथड पनि एउटा हो मैले अघि भनेको मेथड। तर यसमा पनि तपाईँलाई कहिलेकाहीँ गाह्रो हुनसक्छ। 65 र 9 मल्टिप्लाई गर्दा कति आउँछ भनेर फेरि तपाईँले 65 9 गरेर गर्नु पर्यो भने त्यो पनि लामो हुनसक्छ। त्यसैले यसको लागि स्प्लिटिङ मेथड अथवा टुक्र्याउने, टुक्र्याएर के बनाउने भने माथिको जस्तो अवस्था बनाइदिने। त्यो अवस्था कसरी बन्छ भने 65लाई हामीले कसरी लेख्न सक्छौँ त 90 इन्टु 60 प्लस 5 पनि त लेख्न सक्छौँ, किनकि 60 प्लस 5 भनेको पनि 60 हो। त्यसैले स्प्लिट गऱ्यौँ हामीले, 65लाई 5 र 60मा टुक्र्यायौँ। यसो गर्दाखेरि हामीलाई अब सजिलो हुन्छ। सजिलो कसरी हुन्छ भने अब हेर्नुहोस् त, यो दुवैको पछाडि के भएको अवस्था भयो, यहाँ दुवै अङ्कको पछाडि 0 छ। त्यसैले हामी के गर्छौँ, 9 छक्का 54 हुन्छ, पछाडिको दुईटा जिरोलाई हामीले अब नेग्लेक्ट गरिदिन्छौँ, यो सिद्धियो। प्लस पनि छ, अब यो र यो पनि निकाल्नु पर्ने छ। यसको ट्रिक्स पनि अघि मैले भने जस्तै एउटा अङ्कको पछाडि 0 छ, एउटाको पछाडि छैन। त्यसैले यो अवस्थामा के गर्ने, यो र यो मल्टिप्लाई गर्ने, कति हुन्छ 9 पञ्चे 45 हुन्छ। तर दुवैमा पछाडि 0 नभएको कारणले गर्दा हामीले बिचमा डेसिमल राख्छौँ, 4.5 हुन्छ। त्यसैले अब 54 र 4.5 प्लस गर्दाखेरि त कति हुन्छ, 58.5 हुन्छ। यसरी हामीले डेसिमलमा आउने कुनै पनि सङ्ख्या छ र त्यसको चाहिँ पर्सेन्टेज निकाल्नुपर्ने अवस्थामा हामी यसरी सजिलै निकाल्न सक्छौँ। त्यस्तै अरू इक्जाम्पल पनि हेरौँ हामी यहाँनिर। जस्तो इक्जाम्पल 2मा हेरौँ। इक्जाम्पल 2मा के भनेको छ भने 51% अफ 60 भनेको छ। 60को 51% हामीले निकाल्नु छ। अब तपाईँले ट्रेडिसनल मेथडबाट गर्न लाउनुभयो भने यो 0 0 क्यान्सल हुन्छ, फेरि यो 2 5 जा 10, 2 3 जा 6, फेरि 5ले 51लाई 5ले डिभाइड गर्नुपर्ने छ, डाइरेक्ट डिभाइड त हुँदैन, त्यसैले 5 10 पोइन्ट समथिङ आउँछ, फेरि यो र यो मल्टिप्लाई गर्नुपर्छ। यो चाहिँ अत्यन्त लामो मेथड हुन जान्छ यो अवस्थामा। त्यसैले यसलाई हामी के गर्छौँ भने 60 इन्टु 51लाई 50 प्लस 1 गर्छौँ। 50 प्लस 1 गरिसकेपछि अब अघि मैले भने जस्तै यो र यो मल्टिप्लाई गर्छौँ, कति हुन्छ, 6 पञ्चे 30 हुन्छ, प्लस कति हुने भयो 6, यो 60 इन्टु 1 हामीले मल्टिप्लाई गर्नुपर्नेछ र कुनै एउटा अङ्कको पछाडि शून्य छ, एउटाको पछाडि छैन। त्यसैले यो अवस्थामा के गर्छौँ, 6 इन्टु 60 इन्टु 1 भनेको 60 हो, 60लाई हामीले के गर्छौँ 6.0 गराउँछौँ। यो 6 इन्टु 1 भनेको चाहिँ सरी यसलाई 6 इन्टु 1 भनेको 6 हो, 6 चाहिँ दुवैको पछाडि शून्य नहुनाले हामीले यसलाई कसरी लेख्छौँ 0.6 लेख्छौँ। त्यसैले यसको आन्सर कति हुन्छ 30.6 हुन्छ। यसरी हामी सजिलै निकाल्न सक्छौँ। त्यस्तै अर्को इक्जाम्पल पनि छ, यहाँनिर हेरौँ। अर्को इक्जाम्पलमा 59% अफ 45 भनेको छ। 45को हामीले 59% निकाल्नुपर्ने छ। 45को 59% निकाल्नु छ।
यो अवस्थामा हामी के गर्छौँ भने 45 इन्टु 50 प्लस 9 यसो पनि गर्न सक्छौँ, अथवा अर्को मेथड भनेको हामी के पनि गर्न सक्छौँ भने यो 59लाई एज it is राख्ने, 40 प्लस 5 गर्न पनि सक्छौँ। तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी नै गर्न सकिन्छ। यो मेथडबाट हेर्दा अझ तपाईँलाई मैले सुरुमै भनेको थिएँ 50% भनेको त्यसको आधा हुन्छ भनेर भनेको थिएँ, त्यसैले त्यो मेथड हामी यहाँनिर एप्लाई गर्छौँ। र 9लाई पनि हामी के गर्छौँ भने अझ सजिलो बनाउनको लागि 45 इन्टु 50 प्लस 5 प्लस 4 यसो गर्न पनि सक्छौँ। अझ सजिलो बनाउनको लागि हामीले अझै टुक्रायौँ, अझै स्प्लिट गऱ्यौँ। 9लाई हामीले के गरायौँ, 5 प्लस 4 गऱ्यौँ। यसो गरेर पनि तपाईँले निकाल्न सक्नुहुनेछ। अब हेरौँ त यो के हुन्छ, 45 छ, 5 छ। अब यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्नेछ, अथवा सजिलोको लागि तपाईँले 45 र 5 मल्टिप्लाई गर्नुको सट्टा यदि तपाईँलाई थाहा छ कि 50 भनेको 45 को आधा हो, 50% भनेको कति हो त 45 को आधा हो, 45 को आधा भनेको कति हुन्छ 22.5। यसरी तपाईँ डाइरेक्ट लेख्न पनि सक्नुहुनेछ, किनकि 50% भनेको त 45 को आधा हुन्छ। अघि मैले सुरुमै भनेको थिएँ 100 को 50% भनेको त 100 को आधा 50 हो, त्यस्तै 45 को 50% भनेको 22.5 हो। प्लस अब हामीले के निकाल्नु पर्नेछ, 45 को 5% निकाल्नु पर्नेछ। 5% निकाल्नको लागि तपाईँलाई पहिला 10% निकाल्नु भयो र त्यसको आधा गरिदिनु भयो भने त सजिलो हुन्छ। त्यसैले 45 को 10% भनेको 4.5 हुन्छ है, यो हामीलाई थाहा छँदैछ। 45 को 10% भनेको 4.5 हो, किनकि 45 को 10% तपाईँले रफमा गर्नुहोस् त एकचोटि। 45 को 10% हामीले यस्तो अवस्थामा के गर्थ्यौँ, यो 1 र 45 मल्टिप्लाई गर्थ्यौँ, 45 हुन्थ्यो, तर यसको पछाडि शून्य नभएको कारणले हामीले 4.5 गर्थ्यौँ। त्यसैले 45 को 10% भनेको 4.5 हुन्छ। यसरी हामी सजिलै भन्न सक्छौँ। अब 4.5 को पनि आधा भनेको कति हुन्छ, 5% हुन्छ, किनकि 10% भनेको 4.5 हो भने 5% भनेको त 4.5 को पनि आधा हो। 4.5 को आधा कति हुन्छ त 2.25 हुन्छ। यहाँसम्म आइहाल्यो। अब प्लस त्यसपछि अब तपाईँले निकाल्नु पर्नेछ 4% निकाल्नु पर्नेछ। 4% निकाल्नको लागि तपाईँले के गर्न सक्नुहुनेछ भने यो 5% जति आएको छ नि 2.25 तपाईँको आइसकेको छ। 2.25 भनेको 5% हो। अब यसबाट 4% निकाल्नको लागि 1% घटाइदियो भने त 4% आउँछ। 1% चाहिँ कति हुन्छ होला त भन्दा 45 को 1% भनेको त 100 भन्दा कम सङ्ख्याको 1% निकाल्नको लागि त पोइन्ट हुन्छ, 0.45 हुन्छ है। त्यसैले हामीले 0.45 माइनस गर्छौँ। 0.45 माइनस गर्दा कति हुन्छ, 550 हुन्छ। हामीले टुवेल्भमा यो 12 हुन्छ, यताबाट हामीले एक सापट लिन्छौँ र यसलाई 12 बनाउँछौँ। 12बाट 4 माइनस गर्दाखेरि 8 हुन्छ, अगाडि कति बच्छ 1, 1.80 हुँदो रहेछ, 1.8। अब तपाईँले यसलाई जोड दिनुहोस्, 22 र 2 कति हुन्छ, 24 हुन्छ, यो 1 25 हुन्छ, पछाडिको हामी हिसाब गर्नै बाँकी छ, 25 हुन्छ। अब यो 0.5 र 0.8 भनेको 1.3 हुन्छ, 1.3 र 0.25 भनेको 1.55 हुन्छ, 1.55 अनि अघि हाम्रो आएको 25, 25 र 1.55 भनेको चाहिँ 26.5 यसको आन्सर हुने भयो, 26.5, 26.5 आउँदो रहेछ। यो हामीले यसरी 59 को 59% अफ 45 भनेको चाहिँ 26.5 आउँदो रहेछ। यसरी हामी सजिलै निकाल्न सक्छौँ। यसको लागि तपाईँले के गर्नु पर्यो भने 49 को 50% निकाल्नु पर्यो। 50% निकालिसकेपछि 5% निकाल्नु पर्यो, 55 हुन्छ र त्यसमा 4% निकालेर जोड दिने। 50% भनेको तपाईँले अब सजिलै गर्न सक्नुहुन्छ, प्र्याक्टिस हुँदै गयो भने तपाईँले छिटो क्यालकुलेसन गर्न सक्नुहुन्छ। 50% भन्ने बित्तिकै 22.25 तपाईँले लेखिहाल्नुहुन्छ, 45 को आधा यति हो। अब 5% भनेको 10 भनेको 4.5 हो, 4.5 को आधा भनेको 2.25 हो। यसरी तपाईँले लेख्न सक्नुहुनेछ। त्यसै गरी यो 50 हो, यो 50। त्यसपछि अब 4% भनेको यो 2.25बाट हामीले 1% घटाउनु पर्नेछ, अथवा तपाईँले यसरी पनि सम्झिन सक्नुहुनेछ। 45को 1% भनेको 0.45 हो। 0.45लाई 4ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त भन्दा 45 दुना 90, 90 दुना 180, 180 त हुँदैन, डेसिमल कहाँनिर हुन्छ भन्दा यहाँनिर हुन्छ। यसको पछाडि 0 भएपछि दुईवटा स्टेपभन्दा अगाडि डेसिमल राख्छौँ हामीले, 1.80 हुन्छ। 1.80लाई यसरी प्लस गरिदिनुहोस्। अब यो 5को 5 हुन्छ, 8 2 10, 5 15, 5 हुने भयो, 1 यता जाने भयो, 22 23 24 25 1 26को 6 2 26.55। यसरी हाम्रो आन्सर चाहिँ सजिलै हामी निकाल्न सक्छौँ। त्यस्तै अर्को एउटा इक्जाम्पल छ यहाँनिर, त्यो इक्जाम्पललाई पनि लिएर हेरौँ। 12.5% अफ 64। अब यहाँनिर 0.5 सम्मको पनि हामी जानुपर्छ। यस्तो अवस्थामा के गर्ने भने 64को हामीलाई 12.5% निकाल्नु छ। अब तपाईँले के गर्नुहोस् भने 10% निकाल्नुहोस्, त्यसपछि 2% कति हुन्छ अनि 0.5% कति हुन्छ, यसरी हामी निकालेर जोड्यौँ भने त हाम्रो आन्सर आइहाल्छ। 64को 10% भनेको त 6.4 हुन्छ। यो हामीले अघिको टेक्निक अनुसार अब हामी सजिलै भन्न सक्छौँ। 64 इन्टु 1 भनेको 64, यो दुवैको पछाडि 0 नभएको अवस्था हुनाले हामीले एउटा अङ्कभन्दा अगाडि डेसिमल राख्यौँ। त्यसपछि 2% निकाल्नु छ। 2% भनेको 1% भनेको 0.64 हो। 0.64लाई 2ले मल्टिप्लाई गर्दा कति हुन्छ, 60 दुना 120, 4 दुना 8 भनेपछि 128 हुन्छ। 128 भनेको 1.28 हो। 1.28 हामी यहाँ लेख्छौँ। त्यसै गरी 0.5% भनेको 1% भनेको चाहिँ हाम्रो 0.64 हो भने त्यसको पनि आधा भनेको त 0.32 हुन्छ। अब यसलाई तपाईँ जोडिदिनुहोस्, कति हुन्छ, 8 4 12, यसको पछाडि 0 राखिदिनु होला किनकि यो 2 डिजिटमा राख्यो भने हामीलाई कन्फ्युजन हुँदैन। 8 2 10 हुने भयो, 0 भयो, 1 4 1 5, 5 6 7 8 9 10, यसको पछाडि पनि 0 भयो, डेसिमल आउने भयो, 1 चाहिँ कता आएको छ त अगाडि आएको छ। अथवा यसरी सजिलो गरी जोड्दाखेरि 40 20 60 70 80 90 98 99 100, 100 भनेपछि पछाडि 0 हुने भयो, 1 यता माथि गयो, 6 7 8 हुने भयो। यसरी 8 यसको आन्सर हुन्छ। त्यस्तै गरी अब हामीले 12.5 को पनि हामी यसरी सजिलै निकाल्न सक्छौँ। डेसिमलमा छ भने पनि पर्सेन्टेज निकाल्नुपर्ने हामीले यसरी स्प्लिट गरेर हामी सजिलै निकाल्न सक्छौँ। त्यस्तै अर्को एउटा इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पलमा यहाँ दिएको छ 17.5% अफ 1225, अलिकति ठुलो सङ्ख्यालाई लिएको मैले यहाँ। अब तपाईँले के गर्नुहोस् भने 1225 को हामीले 17.5% निकाल्नुपर्नेछ। त्यसको पनि अघिको जस्तै सबभन्दा पहिले के निकाल्नुहोस्, 10% निकाल्नुहोस्। 10% निकालिसकेपछि 5% निकाल्नुहोस्, 5% निकालिसकेपछि 2%, त्यसपछि 0.5%। यति निकाल्यो भने त हाम्रो आन्सर आइहाल्छ। अब हामी यति छिट्टै निकाल्न सक्नुपर्छ। त्यसको लागि 1225 को 10% कति हुन्छ त भनेर तपाईँले निकाल्नुपर्ने छ भने हामीले 122.5, किनकि यसको 100% हुन्थ्यो भने त 1225 नै हुन्थ्यो। 10% हुनाले हामीले एउटा अङ्कभन्दा अगाडि डेसिमल राखे पुग्छ, अरू तपाईँले कुनै हिसाब गरिरहनु नै पर्दैन। अब 5% निकाल्नलाई यसको आधा भनेको त 122 भनेको 60 भयो भने 120 हुन्छ, 61 गरियो भने 122 हुन्छ। यो अगाडिको आइहाल्यो। अब 5 को आधा त 25 हुन्छ, यसको पछाडि 0 राखिदिनुहोस्। अब 2% निकाल्नलाई हामीले 1% थाहा पाउनुपर्छ। 1% भनेको 12.25 हो, 10% चाहिँ 122.5 हो भने 1% चाहिँ यो डेसिमल अगाडि सर्छ, त्यसैले 12.25 हुन्छ। 12.25 को हामीले 1% भनेको 12.25 हो भने 12.25 हो भने 2% त यसको दोब्बर हुन्छ। 12.25 को दोब्बर भनेको 12 को दोब्बर 24 हुने भयो र 25 को दोब्बर भनेको 50 हुने भयो। यसरी हामी 2% पनि निकाल्यौँ। अब 0.5% निकाल्नु छ। 12.25लाई आधा गरिदिनुहोस्। 12.25 को 12 को आधा भनेको चाहिँ 6 हुने भयो। डेसिमल पछाडि कति हुन्छ त 25 को आधा भनेको चाहिँ 12.5 हुन्छ। तपाईँले पछाडिको डेसिमल 5लाई चाहिँ नलिनु भए पनि हुन्छ। अब यसलाई जोडिदिनुहोस्, 5 2 कति हुन्छ? 7 हुन्छ। 5 1 6 7 8 9 10 11 12 13, 3 लेखिदिनुहोस्, 1 चाहिँ हाम्रो यता अगाडि जान्छ। 6 4 10 11 12 13 14, 4 हुने भयो। त्यसपछि अगाडि 1 आउँछ, 6 2 8 2 10 1 11 1, फेरि यता 1 अनि 1 1 2, 214.37, 214.37, 214.37, 214.37 हुँदो रहेछ। 17.5% of 1225 भनेको चाहिँ आन्सर यति आउँदो रहेछ। यदि तपाईँले ट्रेडिसनल मेथड अनुसार गर्न लाग्नुभयो भने यो चाहिँ तपाईँले सक्नुहुन्न, किनकि अत्यन्त गाह्रो हुन्छ। अब तपाईँले यसरी 7.5 into 1225 divide by 100, अब यसलाई तपाईँले क्यालकुलेसन गर्न थाल्नुभयो भने त यो निकै गाह्रो हुन्छ। त्यसैले पनि यो यस्तो अवस्थामा स्प्लिटिङ मेथडबाट तपाईँले सजिलै पर्सेन्टेज निकाल्न सक्नुहुनेछ। मलाई आशा छ अब तपाईँले जस्तोसुकै अवस्थामा जतिसुकै ठुलो नम्बरको पनि जतिसुकै डेसिमलमा आएको भए तापनि तपाईँले सजिलै पर्सेन्टेज निकाल्न सक्नुहुनेछ। र यो पर्सेन्टेज चाहिँ तपाईँलाई धेरै ठाउँमा काम लाग्छ। हाम्रो आइक्यू प्रश्नहरू सल्भ गर्नको लागि यो ट्रिक्स, यो मेथड अथवा पर्सेन्टेजसँग सम्बन्धित विभिन्न प्रश्नहरू हुने गर्छन्। ती प्रश्नहरू सबै समाधान गर्नको लागि यो युजफुल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यस्तै अन्य ट्रिक्सहरू थाहा पाउनको लागि र जान्नको लागि र कस्तो भिडियो चाहनुहुन्छ तपाईँ प्रतिक्रिया दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोला र सेयर गरेर आफ्नो वालमा सुरक्षित राख्न सक्नुहुनेछ भने साथीहरू माझ पनि पुर्याउन सक्नुहुनेछ भन्दै फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म आरपी पोखरेल यहाँहरू माझबाट बिदा माग्छु। नमस्कार।